Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटी बैठक स्थगित भएपछि पहिलो पटक प्रतिक्रिया दिएका छन्। आजका लागि बोलाइएको बैठक स्थगित भएपछि अध्यक्ष प्रचण्डले पहिलो पटक बैठक स्थगित भएको विषयमा औपचारिक प्रतिक्रिया दिएका हुन्। अध्यक्ष प्रचण्डले आन्तरिक गृहकार्य नपुगेकाले बैठक बस्न नसकेको बताएका छन्। अध्यक्ष प्रचण्डले अहिले दुई अध्यक्षबीच छलफल जारी रहेको बताएका छन्। उनले प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओलीसँगको छलफल सकिएपछि दुई दिनभित्रै स्थायी कमिटी बैठक बोलाउने तयारी भएको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा कोरोना परीक्षणका लागि स्वाब दिएपछि बोल्दै अध्यक्ष प्रचण्डले भने अलि गृहकार्य नपुगेकै हो, दुई अध्यक्षले बैठक 1-2 दिनभित्रै बोलाउँछौँ उनले भनेका छन्। स्थायी कमिटी बैठकका एजेन्डा तय गर्न हिजो बोलाइएको सचिवालय बैठकमा सहमति जुट्न नसकेपछि स्थायी कमिटी बैठक अनिश्चित बनेको छ। अध्यक्ष प्रचण्डले आज नै संसद सभाहालको अनुगमन पनि गरेका छन्। अनुगमनका क्रममा प्रचण्डले बैठक ढुक्कसँग बस्न सक्ने वातावरण बनेको बताएका छन्। पहिले एक सिट छोडेर बस्ने भन्ने थियो, तर अहिले दुई सिट छोडेर बस्न मिल्ने बनाइएको छ। प्रधानमन्त्रीका लागि दुईवटा रो नै छोड्ने र माथि पनि प्रयोग गर्न बनाउनु भएको छ। सेनिटाइजेसन गरेर राम्रोसँग स्वास्थ्य सुरक्षाका उपाय अपनाइएको छ। ढुक्कसँग बैठक बस्ने वातावरण बनेको छ। आज संघीय संसद सांसदहरू र कर्मचारीहरूको स्वाब PCR परीक्षणका लागि सङ्कलन गरिएको छ। संसद बैठक बस्नुअघि परीक्षणका लागि स्वाब सङ्कलन गरिएको जनाइएको छ।
And click on the bell icon for notification of latest updates.
बिहिबारका लागि तय गरिएको सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक बुधबार साँझ स्थगित गरिएको छ। नेकपाको आन्तरिक शक्ति सङ्घर्षमा प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबारको सचिवालय बैठकपछि आफ्ना लागि सहज अवस्था सिर्जना गरेको अनुमान गरिएको थियो। सोही अनुसार बिहिबारका लागि स्थायी समिति बैठक राखिएको थियो। तर बुधबारसम्म आइपुग्दा आन्तरिक समीकरणमा फेरि केही बदलाव आएको महसुस गरेपछि ओलीले बिहिबार स्थायी समिति बैठक राख्न चाहेनन्। पार्टीका शीर्ष नेताहरूबीच नै विभिन्न विषयमा तीव्र विवाद भइरहेका बेला प्रधानमन्त्री ओली स्थायी कमिटिको बैठक राख्न इच्छुक थिएनन्। तर 44 सदस्यीय स्थायी कमिटिका 20 सदस्यले लिखित माग गरेपछि बैठक बोलाउनु पर्ने पार्टी विधानको बाध्यता बमोजिम सो मिति तोकिएको थियो। ओलीले वैशाख 20 गते आफ्नै अध्यक्षतामा भएको सचिवालय बैठकले गरेको निर्णय पनि पार्टीभित्र तीव्र रूपमा परिस्थिति बदलिरहेका कारण कार्यान्वयन गर्न चाहेनन्। बुधबारको सचिवालय बैठकले स्थायी समितिको एजेन्डा तय गर्ने बताइएको थियो भने उता प्रधान पार्टीको केन्द्रीय सचिवालयले धुम्बाराही स्थित पार्टी मुख्यालयमै बैठकका लागि सिट व्यवस्थापन समेत गरिसकेको थियो। तर सचिवालय बैठकमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र उपाध्यक्ष वामदेव गौतमले एकै प्रकारको धारणा राखेपछि प्रधानमन्त्री ओली आफू थाकेको र टाउको दुखेको भन्दै बैठक छाडेर आराम गर्न लागेका थिए। त्यसपछि सचिवालयको बैठकले स्थायी कमिटिको बैठक बारेमा ठोस निर्णय नै गर्न सकेन। बैठक बारेमा दुई अध्यक्षलाई निर्णय गर्ने जिम्मेवारी दिएको थियो। त्यसपछि दुई अध्यक्षबीच भएको छलफलपछि पनि नयाँ मिति नतोकी स्थायी कमिटी बैठक नै स्थगित गरिएको छ। बैठक सारेर पार्टीभित्र देखिएको समस्यालाई समाधान हुँदैन। बैठक सारेर समस्या टर्दैन, समस्या सर्छ मात्रै। बैठक तत्काल गर्नुपर्ने माग गर्दै रघुजी पन्तले भनेका छन्। उनले पार्टी अहिले क्रोनिक गम्भीर रोगबाट ग्रसित छ, अहंकार र जे गर्न मन छ त्यही गर्दै हिँड्नु पाइँदैन उनले भनेका छन्। अहिले देखिएको रोगको समाधान दिने भनेको स्थायी समितिको बैठकले नै हो। पार्टीको बैठकबाट कोही पनि भाग्न पाउँदैन। भोलि बोलाएको स्थायी समितिको बैठक 11 बजे हुन नसक्ने भए पनि 1 बजे राख्नुपर्ने उनको धारणा थियो। नयाँ मिति नतोकी बैठक सारेको सञ्चार माध्यमबाट जानकारी पाएका छौँ, यो ठिक होइन उनले भनेका छन्। दुवै अध्यक्षले के बुझ्नुपर्छ भने बैठक सारेर समस्याले निकास पाउँदैन, यो जनवादी कार्यशैली पनि होइन, त्यो शैलीले आन्तरिक जनवादलाई पनि सुदृढ बनाउँदैन, यस्तो शैली परित्याग गर्नुपर्छ पन्तले भनेका छन्। आन्तरिक जनवाद त्यागेर लोकतान्त्रिक पार्टी रहन सक्दैन। बैठक स्थगित गरेर समस्याको समाधान नहुने भन्दै बैठक तत्काल रोक्नुपर्ने बताउँछन्। मातृका यादवले साँझ ढिलो गरी बैठक स्थगित भएको सूचना पाएको बताएका छन्। प्रधानमन्त्रीले बैठक नचाहनु भएको देखिन्छ, बहाना बनाएर बैठकबाट भाग्नुभयो, बैठक सामना गरेको भए राम्रो हुन्थ्यो। सरकारले कोरोना महामारी नियन्त्रणको विषय मात्रै नभएर समग्र सरकार सञ्चालन र कार्यशैलीको बारेमा प्रश्न उठेको छ। त्यसैगरी पार्टीको विषयमा समेत प्रश्न उठेको छ। यी विषयहरूलाई बैठकमा राखेर हामीलाई कन्भिन्स गर्नुभएको भए हुन्थ्यो भन्ने हो। त्यसले सरकार सञ्चालनमा सामूहिकता पनि देखिन्थ्यो। उहाँ प्रश्नहरूसँग डराउनुभयो। ओली बैठकको बारेमा कुनै कुरा नगरी निस्कनु भयो भन्ने जानकारी आएको छ। यो राम्रो कुरा होइन। यसरी बैठक छल्न पाइँदैन, भाग्न पाइँदैन, मातृका यादवले भनेका छन्। त्यस्तै सत्यनारायण मण्डल नेताले बैठक भनेर दौडादौड गरेर जिल्लाबाट साँझ काठमाडौँ आएको बताएका छन्। स्वास्थ्य त्यति राम्रो थिएन, दुःख गरेर बैठकमा सहभागी हुन आए। यहाँ आउँदा सञ्चार माध्यमबाट बैठक स्थगित भएको जानकारी पाएँ। कसैले औपचारिक रूपमा जानकारी गराएको छैन। कोरोना महामारी, नीति तथा कार्यक्रम, बजेट जस्तो विषय भएकाले स्थायी कमिटिको बैठक केही पर राखेको भए राम्रो हुने थियो। कोरोनाले धकेल्दै ल्याएको छ, त्यसको नियन्त्रणमा विषय प्रमुख हुनुपर्ने थियो। सरकारले लकडाउन गरेको छ। यस्तो समयमा 44 जना मानिस एकै ठाउँमा भेला हुने कि नहुने कुरा पनि थियो। तर यो सबै विषय शनिबारको सचिवालय बैठकमा सोचिएको भए राम्रो हुन्थ्यो। बैठक राख्ने भनेर सबै तयारी पुरा गरेपछि अन्तिममा आएर स्थगित गर्नु राम्रो होइन, सत्यनारायण मण्डलले भनेका छन्। त्यस्तै नेता देवेन्द्र पौडेलले संसदको अधिवेशन आजबाट सुरु भएको बताएका छन्। अब नीति तथा कार्यक्रममा बजेटमा ध्यान केन्द्रित गर्नुपर्ने अवस्था छ, उनले भनेका छन्। त्यसैले तत्काल स्थायी कमिटिको बैठक होला भन्ने लाग्दैन, सम्भावना कम देखिन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई 2-4 दिनमा यस विषयमा सल्लाह गर्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बताउनु भएको छ। तर हामी बैठक राख्न निरन्तर जोड दिनेछौँ। सचिवालयको बैठकले तोकेको समयमै राखेको भए राम्रो हुन्थ्यो। बैठकबाट भागेर समस्याको समाधान हुँदैन। अहिले देखिएको समस्याको निकास दिने भनेको बैठकले नै हो। यसबारे स्थायी कमिटीमा साथीहरूसँग निरन्तर सम्पर्क र छलफल भइरहेको छ, उनले भनेका छन्। स्थायी कमिटी बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। स्थायी कमिटी बैठकको एजेन्डा तय गर्न बुधबार डाकिएको सचिवालय बैठक नै अपुरो भएको छ। नीति तथा कार्यक्रम र बजेटको तयारीमा लाग्नु परेकाले अहिले अन्य विषयमा प्रवेश गर्न नसकिने भन्दै पार्टी अध्यक्ष केपी ओलीले स्थायी कमिटी बैठकप्रति अनिच्छा देखाएका छन्। बैठकको बीचमा ओली उठेर हिँडेपछि सचिवालयले ठोस निर्णय गर्न सकेन। बैठकको अध्यक्षता गर्दै प्रधानमन्त्री ओलीले सुरुमै संसद अधिवेशन बोलाइसकेकाले अवस्थामा अहिले मुख्य ध्यान सरकारको नीति तथा कार्यक्रम र बजेट तयारीमा दिनुपर्ने बेला सरकार र पार्टी कामको समीक्षा सहितका एजेन्डामा केन्द्रित बैठक विषयवस्तु र समय दुवै हिसाबले औचित्यहीन हुने बताएका थिए। लगत्तै वरिष्ठ नेता नेपालले 20 वैशाखको सचिवालय बैठकले पार्टीलाई विधि र प्रक्रिया अनुसार सञ्चालन गर्दै एकताबद्ध बनाउने निर्णय गरिसकेको अवस्थामा त्यसको भाव विपरीत बैठक छल्न खोजेको भन्दै प्रतिवाद गरेका थिए। नेता नेपालले विधि प्रक्रिया सम्मत ढङ्गले सञ्चालन गर्ने गरी राजनीतिक प्रतिवेदन र एजेन्डामा केन्द्रित स्थायी कमिटी बैठक बसेर छलफल गर्नुपर्ने भनाइ राखेपछि प्रधानमन्त्रीले आफू विरुद्ध मोर्चाबन्दी भएको भनेर असन्तुष्टि व्यक्त गरेका थिए। तपाईहरू मेरा विरुद्ध बाहिर बाहिरै भेला बैठक र मोर्चाबन्दी गरिरहनु भएको छ। कहिले हात्तीवन, कहिले कोटेश्वर र कहिले खुमलटारमा बैठक बस्नुहुन्छ। यसरी कसरी सहमति र एकतासहित अघि बढ्न सकिन्छ? सचिवालयले त्यस्तै निर्णय गर्ने हो? यसरी कसरी पार्टी चल्छ? प्रधानमन्त्री ओलीको आक्रोश थियो। सबै विषयमा अहिले छलफल गर्ने समय छैन, कमसेकम परिस्थिति कस्तो छ भन्ने बाध्यता बुझ्नुहोस्। अहिले स्थायी कमिटी बैठक जरुरी छैन, मलाई थकाइ लागेको छ, आराम गर्छु, अरू काम पनि छन्, कहिले बस्ने पछि कुरा गरौँला, तपाईहरू छलफल गर्ने भए गर्नुहोस्। प्रधानमन्त्री ओली बैठक राख्न जरुरी नभएको भन्दै बीचैबाट बाहिरिएका थिए। तर प्रवक्ता नारायणकाजी श्रेष्ठले भने प्रधानमन्त्रीले आफ्नो केही व्यस्तता र शारीरिक कारणले समेत बैठकको पुरा समय बस्न नसक्ने जानकारी गराएर जानुभएको हो, अरू कुनै कारण होइन। बैठकमा सधैँ सबैजना बस्नुपर्छ भन्ने पनि हुँदैन। कुनै काम गर्दा बैठकमा जानकारी गराएर जान सकिन्छ। प्रधानमन्त्री पनि जानकारी गराएरै निस्किनु भएको हो। बैठकमा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल र प्रवक्ता श्रेष्ठले स्थायी कमिटी बैठक सार्न नहुने भन्दै प्रतिवाद गरेका थिए। अन्य सदस्यहरू भने बैठक स्थगितको पक्षमा थिए। गत 20 वैशाखमा बसेको सचिवालय बैठकले उत्कर्षमा पुगेको विषय नेताहरूको विवाद समाधान हुने गरी पार्टीलाई विधि प्रक्रिया र कम्युनिस्ट मूल्य मान्यता तथा आदर्श अनुसार अघि बढ्न र सरकार पार्टीको मार्गदर्शनमा चल्ने निर्णय गरेको थियो। प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डसहित नेताहरूले सामूहिक आत्मालोचना गरेपछि एकतासहित पार्टीलाई अघि बढाउने सहमति गर्दै बिहिबार स्थायी कमिटी बैठक बोलाउने निर्णय गरेको थियो। त्यसै अनुसार प्रचण्ड र महासचिव विष्णु पौडेललाई राजनीतिक प्रतिवेदनसहित बैठकमा कार्यसूची तय गर्ने जिम्मेवारी दिएको थियो। बैठकका एजेन्डा सरकारको नीति तथा कार्यक्रम र बजेटमा।